जनतामा फैलाए। समृद्ध देश बनाउने सपना जनतामा फैलाए। न्यायमा चुके मुठामा बिके पछि त ऐलाए। न्यायमा चुके मुठामा बिके पछि त ऐलाए।
यो ब्यानर देख्ने हो यताबाट।
आतुर देख्न सुखी नेपाली यो मात्र नारा हो। आतुर देख्न सुखी नेपाली यो मात्र नारा हो। संसद भवन घेरा र लडाइँ के यस्तो पारा हो। संसद भवन घेरा र लडाइँ के यस्तो पारा हो। पत्रकार यहाँ मारिन्छ कतै, पत्रकार यहाँ मारिन्छ कतै, कतै छन् जेलमा। मुठीमा लिए यो गणतन्त्र सत्ताको खेलमा। मुठीमा लिए यो गणतन्त्र सत्ताको खेलैमा। निर्वाचन फेरि आउला नि नेता सिल्टी मूर्खाने छौ। निर्वाचन फेरि आउला नि नेता सिल्टी मूर्खाने छौ। भ्रष्ट बढी नभन अहिले पत्ता साफ हुनेछौ। भ्रष्ट बढी नभन अहिले पत्ता साफ हुनेछौ। देशभक्त सच्चा सपुत मार्छौ बनाई बहाना। देशभक्त सच्चा सपुत मार्छौ बनाई बहाना। भ्रष्ट नेता के पुरा गर्थे जनता चाहना। भ्रष्ट नेता के पुरा गर्थे जनताको चाहना। सत्ताको भत्ता पच्दैन अझ कमिसन विकास। सत्ताको भत्ता पच्दैन अझ कमिसन विकास। के आशा गर्नु समस्या परे ल्याउनेछ निकास। के आशा गर्नु समस्या परे ल्याउनेछ निकास। बिउमाला दिन्न समयमा यहाँ चिन्तित किसान। बिउमाला दिन्न समयमा यहाँ चिन्तित किसान। बुझेर पनि बुझ पचाएको जनताको निशाना। बुझेर पनि बुझ पचाएको जनताको निशाना।
फोटो खिच्ने, यसबाट भिडियो खिच्ने के दुइटै किन खिच्ने?
समयमा मिलोस् बिउमाला औजार सिँचाइ सुविधा। समयमा मिलोस् बिउमाला औजार सिँचाइ सुविधा।
यताबाट। अब भाषण उता अलि यहाँ बोलाउनु है।
बाटा र घाटा विस्तार गरून् नभई दुविधा। बाटा र घाटा विस्तार गरून् नभई दुविधा। सिमाना जाँच कडाई गरोस् विषादी नखाइयोस्। सिमाना जाँच कडाई गरोस् विषादी नखाइयोस्। स्वदेशकै चिज विषादी मुक्त खानालाई पाइयोस्। स्वदेशकै चिज विषादी मुक्त खानालाई पाइयोस्। गरिब दुखी रोजगार पाउन् देशभक्त चिनेर। गरिब दुखी रोजगार पाउन् देशभक्त चिनेर। हिमाल पहाड तराई मिली सँगसँगै हिँडेर। हिमाल पहाड तराई मिली सँगसँगै हिँडेर। दस गजा सारे खै त के गरे सीमाको रक्षक। दस गजा सारे खै त के गरे सीमाका रक्षक। संरक्षक बनुन् सत्तासीन नेता नभई भक्षक। संरक्षक बनुन् सत्तासीन नेता नभई भक्षक।
हजुरको विचारमा नहुन पनि सक्छ, मेरो विचारमा छ। हजुरको विचारमा नहुन पनि सक्छ, मेरो विचारमा छ। हजुरको विचारमा नहुन पनि सक्छ, मेरो विचारमा छ। यस्तो लाग्छ मान्छेको जिन्दगी खुकुरीको बीच धारमा छ। हजुरको विचारमा नहुन पनि सक्छ, मेरो विचारमा छ। यस्तो लाग्छ मान्छेको जिन्दगी खुकुरीको बीच धारमा छ। गरिबलाई यसकारण अस्पताल भन्दा घाट जान रहर लाग्यो। गरिबलाई यसकारण अस्पताल भन्दा घाट जान रहर लाग्यो। गरिबलाई यसकारण अस्पताल भन्दा घाट जान रहर लाग्यो। कम्तीमा लिनेहरूले त निशुल्क लिन्छन्, यही मेरो उद्धारमा छ। कम्तीमा लिनेहरूले त निशुल्क लिन्छन्, यही मेरो उद्धारमा छ। हामी बागमती सफा गरेर देशको सुन्दरता चम्काउन खोज्छौँ। हामी बागमती सफा गरेर देशको सुन्दरता।
चम्काउन खोज्छौँ हामी बागमती सफा गरेर देशको सुन्दरता चम्काउन खोज्छौँ। त्योभन्दा कैयौँ गुणा फोहोर त बालुवाटारमा छ। त्योभन्दा कैयौँ गुणा फोहोर त बालुवाटारमा छ। हामी बागमती सफा गरेर देशको मुहार चम्काउन खोज्छौँ। त्योभन्दा कैयौँ गुणा फोहोर त बालुवाटारमा छ। पीडाको महासागर दुःखको सगरमाथा खोज्न अन्त जानु पर्दैन। पीडाको महासागर दुःखको सगरमाथा खोज्न अन्त जानु पर्दैन। पीडाको महासागर दुःखको सगरमाथा खोज्न अन्त जानु पर्दैन। एकपटक ऐना हेर्नुहोस्, एकपटक ऐना हेर्नुहोस्, क्रमशः आफ्नै आँखा आफ्नै अनुहारमा छ। एकपटक ऐना हेर्नुहोस्, आफ्नै आँखा आफ्नै अनुहारमा छ। हजुरको विचारमा नहुन पनि सक्छ, मेरो विचारमा छ। एक वस्तुले अन्त्यमा आफ्नै आयतन लिनुपर्छ। हरेक वस्तुले अन्त्यमा आफ्नै आयतन लिनुपर्छ। हरेक वस्तुले अन्त्यमा आफ्नै आयतन लिनुपर्छ। सकभर नबिर्सिनुहोस्, आफ्नो धरातल सम्झिनुपर्छ। सकभर नबिर्सिनुहोस्, आफ्नो धरातल सम्झिनुपर्छ। हरेक वस्तुले अन्त्यमा आफ्नै आयतन लिनुपर्छ। देश बनाउन हिँडेका हामी विदेश आइपुगेछौँ। देश बनाउन हिँडेका हामी विदेश आइपुगेछौँ। देश बनाउन हिँडेका हामी विदेश आइपुगेछौँ। के गर्नु यार, घर बनाउन आफू बेचिनुपर्छ। के गर्नु यार, घर बनाउन आफू बेचिनुपर्छ। देश पढेर समाज पढेर केही काम लागेन। देश पढेर समाज पढेर केही काम लागेन। देश पढेर समाज पढेर केही काम लागेन। पाठ्यक्रममा विदेश राखिनुपर्छ, खाडी राखिनुपर्छ। पाठ्यक्रममा विदेश राखिनुपर्छ, खाडी राखिनुपर्छ। मरेको भए जिन्दगीभर फर्किनु पर्ने थिएन जलेर। मरेको भए जिन्दगीभर फर्किनु पर्ने थिएन जलेर। जिउँदो छु हरेक दिन चितामा पुगेर फर्किनुपर्छ। जिउँदो छु हरेक दिन चितामा पुगेर फर्किनुपर्छ। गरिबी घटाउने अनौठो उपाय पास गर्नु संसदबाट। गरिबी घटाउने अनौठो उपाय पास गर्नु संसदबाट। केही जेल, केही देश निकाला, केही मारिनुपर्छ।
देहको अन्त्य भएका ती मेरा माता पितालाई श्रद्धाले भाव टक्राउँछु पवित्र जीवन दातालाई। पिएको दुध आमाको खेलेर उनकै काखमा संरक्षण पाई बाबाको बाजेका धरती पाखामा। बचपनको बेला सम्झन्छु काँधमा राखी डुलाउने, मायाको चिनो हातमा खेलौना दिई भुलाउने। ती मेरा माता पितालाई श्रद्धाले शिर झुकाए ढोग्दछु स्वर्गवासीलाई खुसीले दिल फुकाए। अनेकौँ गल्ती भए हुन् दिनु है क्षमा मलाई, खेलौँला फेरि बसेर स्वर्गमा डाक्नु बोलाए। बचपनका दिन सम्झेर फोटोमा हेरी रुँदैछु, मनका पीडा बगेर आँसुले मुख धुँदैछु। नमिल्ने यसलाई बदल्न दैवले के छ लेखेको, भाँचेर डाली लैदियो आधार गरी टेकेको। आमा र बाबा जानु भो निस्वार्थ माया दिएर, बिछोडको पीडा सहेर बसेछु आँसु पिएर। कसले पो बुझ्छ वेदना अपूर्व क्षति भएको, मायाको डोरी चुडेर दैवले मेरो लगेको। मनमा दुःख भए नि सहेर बस्नु परेको, दिलमा चोट परे नि नदुखे जस्तो गरेको। माता र पिता बिनाको उराठ लाग्दो संसार, खोसियो जीवनभरिलाई मायाको विशाल भण्डार।
सना झन्झन बढेको सपनाभित्र देखेर जीवनदाताहरूलाई दैवले राख्यो छेकेर। माता र पिताहरू हुन् प्रत्यक्ष जिउँदा देवता, ख्याल गर्नु बुढेसकालमा बनेर पितृ सेवक। बसेछौँ उसै थलामा पुरानै धरती कोरेर, निर्माण गरी छोडेको बाबाले बाँझो तोडेर। बाबाले बेर्ना सारेका खरबारी छेउका बाँसका, तिनै हुन् बुटा आमाले काटेका डाले घाँसका। पिरतीभित्र लुकेका तिर्सना अनेक जागेर, माता र पिता सम्झेर झस्किन्छु माया लागेर। चाहना अनेक लुकेर बसेछन् छोडी गए नि, मनमा झल्को थोपिन्छ देहको अन्त्य भए नि। श्रद्धा र भक्ति चढाउँछु स्तुति गान बोलेर, आशिक दिनु हामीलाई स्वर्गका ढोका खोलेर। आशिक दिनु हामीलाई स्वर्गका ढोका खोलेर।
मेरो देश छ सुन्दरै अति, यहाँ नेपाल भूमि कति। यस्तो भूमिमा म जन्मन पुगे सौन्दर्य देशै अति। हामी छौँ यसका सपुत पनि त समृद्ध देशै यहाँ। कसले हो गरिबी हटाउन पहल गर्ने कसरी यहाँ। नेतृत्व सब ठिक भो भने तब यहाँ राम्रो हुने देश नै। दौरा औसुर बाल धोती चोली पनि हो राम्रो छ यो भेष नै। जालीले पनि जाल बुनिरहने राम्रो कहाँ टिक्छ र। अत्याचारमा डुबाई रविको इज्जत कहाँ जान्छ र। एकैचोटि महाजुरुक्क मनले उठाउने देश रे। हाम्रो काम यहाँ दलालहरूको मनलाई हो छुन्नु रे। राम्रा मानिसलाई हेर किन हो आरोप लाग्दैछ रे। हो साँच्चै सतीले सराप गर्नु के हुन्छ यस्तो गरे। नेता ठिक भए सबै चिज यहाँ ठिक हुन्छ भन्छु म त। राम्रो काम भए विकास सबको हुनेछ भन्छु म त। काम राम्रो काम गर्ने कमिसन लिएर अति नै ठुलो कुरा गर्नु नि। राम्रो काम कसो गरी हुन गयो भाषण त के गर्नु नि। आफ्नै सबले गरौँ मिलिकनै कामै त राम्रो हुने। विकासै तब हुन्छ हेर सबको कामले त मन हो छुने। आफूले नछुने कुनै पनि यहाँ राम्रो त कामै पनि। ठुलो ठालु बनेर हुन्न अहिले विकास देशको पनि।
माता पिता मानी विद्या ज्ञान कला प्रदान गर्ने गुरुहरूमा पनि शब्दैबाट नमो नमः छ सबमा, दीर्घायु भई जिउनु है। स्रष्टा बालकको छ काव्य रचना, मिठो गरी पिउनु है। नमस्कार, मेरो नाम जोसिका कडेल हो। म एउटा कविता वाचन गर्दैछु। मेरो कविताको शीर्षक रहेको छ खै राष्ट्रको चिन्तन। हाम्रो देश सीमा लुटिन्छ दिनहुँ, बोल्दैन कोही किन? नेपाली जनता ठगिन्छ दिनहुँ, सुन्दैन कोही किन? भ्रष्टाचार बढ्यो भनिन्छ दिनहुँ, बढ्दो छ हिंसा किन? हेर्दैनौ किन दूरदृष्टि मनले खै राष्ट्रको चिन्तन? वृद्ध बालक के युवा युवती नै छैनन् सुरक्षित यहाँ, बन्छन् बन्धक ती अबोध हेर्दैनौ किन दूर दृष्टि मनले, पुग्दैन आँखा त्यहाँ। सक्दैनौ किन बोल्न शासकहरू, तर्केर बस्छौ यहाँ। हिन्दू राष्ट्र थियो परन्तु अहिले अर्कै भयो रे किन? हेर्दैनौ किन दूर दृष्टि मनले, खै राष्ट्रको चिन्तना। हेर्दैनौ किन दूर दृष्टि मनले, खै राष्ट्रको चिन्तन।
ऊ त्यो पारी डाँडामा मेरो गाउँ छ, ऊ त्यो पारी डाँडामा मेरो गाउँ छ। हिमालको छायामा, कन्दराको कायामा, साना नानीहरूको आँखामा, साना नानीहरूको आँखामा छाएको मेरो गाउँ छ। ऊ त्यो पारी डाँडामा मेरो गाउँ छ। मेरो गाउँको लेकमा, मेरो गाउँको लेकमा सेतो हिमाल छ। मेरो गाउँको बेसीबाट मेरी मर्स्याङ्दी बगेकी छिन्। मेरो गाउँको बेसीबाट मेरी मर्स्याङ्दी बगेकी छिन्। मेरी मर्स्याङ्दीले ती गरिबका छाप्राहरू नबगाउन्। मेरी मर्स्याङ्दीले ती गरिबका छाप्राहरू नबगाउन्। जनताको घर घरमा उज्यालो छरिदिउन्। जनताको घर घरमा उज्यालो छरिदिउन्। शान्ति र अहिंसाको सन्देश दिउन्। जन जनमा ज्ञानको भण्डार भरुन्। जन जनमा ज्ञानको भण्डार भरुन्। तन तनमा शान्तिको बहार ल्याउन्। तन तनमा शान्तिको बहार ल्याउन्। चक्कुले चिरेका तिम्रा हस्तरेखाहरूमा, चक्कुले चिरेका तिम्रा हस्तरेखाहरूमा तिम्रा गरिब दिदीबहिनीहरूका मर्म कहानी छन्। चक्कुले चिरेका तिम्रा हस्तरेखाहरूमा तिम्रा गरिब दिदीबहिनीहरूका मर्म कहानी छन्। लोकेर बिरेका लाहुरे बन्ने सपना अधुरै रहे। लोकेर बिरेका लाहुरे बन्ने सपना अधुरै रहे। स्यामेर हर्केका फाटेका टोपीहरूमा, स्यामेर हर्केका फाटेका टोपीहरूमा मेरो सानो गाउँको इतिहास लेखिएको छ। मेरो सानो गाउँको इतिहास लेखिएको छ। गोरी र भुन्टीको तनको अमिलो पसिनाले, गोरी र भुन्टीको तनको अमिलो पसिनाले मेरो गाउँको सिँचाइ भएको छ। मेरो गाउँको सिँचाइ भएको छ। ऊ त्यो पारी डाँडामा मेरो गाउँ छ। ऊ त्यो पारी डाँडामा मेरो गाउँ छ। गाउँका मुखिया र चाटुकारहरूले हजारौँ गरिबका झोपडी छिनिदिए। गाउँका मुखिया र चाटुकारहरूले हजारौँ गरिबका झोपडी छिनिदिए। जिम्मेवालको सुदखोरी आदतले, जिम्मेवालको सुदखोरी आदतले मेरो गाउँलाई हरिकङ्गाल बनाएको छ। मेरो गाउँलाई हरिकङ्गाल बनाएको छ। यस्तै यस्तै सयौँ पीर गाथा बोकेको मेरो गाउँ छ। यस्तै यस्तै सयौँ पीर गाथा बोकेको मेरो गाउँ छ। ऊ त्यो पारी डाँडामा मेरो गाउँ छ। ऊ त्यो पारी डाँडामा मेरो गाउँ छ। आओ साथी, मेरो डाँडाको गाउँमा विकासको लहर जगाइदेऊ, विकासको लहर जगाइदेऊ। मेरो गाउँको बस्ती बस्तीबाट अन्धकार हटाइदेऊ, बस्ती बस्तीबाट अन्धकार हटाइदेऊ। ज्ञानको पुञ्ज फैलाइदेऊ, ज्ञानको पुञ्ज फैलाइदेऊ। शोषण दमन र अत्याचारको, शोषण दमन र अत्याचारको सत्यानाश गरिदेऊ।
छैन यहाँ झरी बादल साउन मास घाम भयो। छैन यहाँ झरी बादल साउन मास घाम भयो। कृत्रिम भाषण गरी खाने नेताज्यूको काम भयो। छैन यहाँ झरी बादल साउन मास घाम भयो। छैन यहाँ झरी बादल साउन मास घाम भयो। कृत्रिम भाषण गरी खाने नेताज्यूको काम भयो। कुन सृष्टिको पढ्या रहेछन् राजनीति शास्त्र पनि, कुन सृष्टिको पढ्या रहेछन् राजनीति शास्त्र पनि, भ्रष्टाचारी टेन्डर हाल्ने महर बान्दी खाम भयो। कृत्रिम भाषण गरी खाने नेताज्यूको काम भयो। संसद विजय नभएर मन्त्री खान नपाएपछि, संसद विजय नभएर मन्त्री खान नपाएपछि सोझा जनता उक्साइदिए, सिंहदरबार जाम भयो। कृत्रिम भाषण गरी खाने नेताज्यूको काम भयो। जनतालाई ऋणी बनाई ओहदामा रोइरहन, जनतालाई ऋणी बनाई ओहदामा रोइरहन, जनतालाई ऋणी बनाई ओहदामा रहिरहन, राष्ट्र अस्मि बिर्सिदिने परनिर्मित नाम रह्यो।
कृत्रिम भाषण गरी खाने नेताज्यूको काम भयो। यही चालले गयो भने मास्छन् पक्का प्रकृति नै, यही चालले गयो भने मास्छन् पक्कै प्रकृति नै। हाँडी गाउँमै नभएको दुनियाँलाई राम भयो, राष्ट्र अस्मित बिर्सिदिने परनिर्मित नाम भयो। हाँडी गाउँमै नभएको दुनियाँलाई राम भयो। उपहार नेताहरूलाई आँसु पठाइदिन्छौँ, उपहार नेताहरूलाई आँसु पठाइदिन्छौँ, खुसी र हाँसो त हामीमा छँदै छैन। उपहार नेताहरूलाई आँसु पठाइदिन्छौँ, खुसी र हाँसो त हामीमा छँदै छैन। उपहार नेताहरूलाई गरिबका पसिना पठाइदिन्छौँ, दुःख त हामी आफैलाई साँचिरहेका छौँ। उपहार नेताहरूलाई अझै फुलमाला नै पठाउँछौँ, उपहार नेताहरूलाई अझै फुलमाला नै पठाउँछौँ, काँडा त हामी आफैलाई भिजाउन सम्हाली राखेका छौँ। उपहार नेताहरूलाई अझै शोभायमान शुभकामना नै पठाइदिन्छौँ, उपहार नेताहरूलाई अझै शुभकामना नै पठाइदिन्छौँ। समवेदना त आफ्नै लागि लेख्न थालिसकेका छौँ। तर सावधान नेपाल सोच्ने श्रीचारहरू, तर सावधान नेपाल सोच्ने श्रीचारहरू, आज हामीले पठाएका आँसु सम्हाली राख्नु धेरै। आज हामीले पठाएका आँसु सम्हाली राख्नु धेरै, किनकि त्यसैमा डुबाएर भोलि हामी तिमीलाई सजाय दिनेछौँ। गरिबले आर्जेका पसिना पनि लोभकै भाँडोमा राख्नु, गरिबले आर्जेका पसिना पनि लोभकै भाँडोमा राख्नु, भोलि त्यही फुटाई तिमीले लगाइदिएको ऋण तिरी निस्वार्थ खुसी बाँड्नेछौँ। सम्हाली राख्नु अपवित्र गलाका शोभायमान फुलमालाहरू, सम्हाली राख्नु अपवित्र गलाका शोभायमान फुलमालाहरू, फेरि तसैको बीज उमारी काँडा नेताहरूको बाटोमा लगाइदिनेछौँ। फेरि त्यसैको बीज उमारी काँडा नेताहरूको बाटोमा लगाइदिनेछौँ। आजका शुभकामना पनि नच्यात्तु नेताहरू, आजका शुभकामना पनि च्याती नफाल्नु नेताहरू, आजका शुभकामना पनि च्याती नफाल्नु नेताहरू, भोलि जिउँदो लास हुँदा आजका कुशासकलाई समवेदना लेखिदिनेछौँ। भोलि जिउँदो लास हुँदा आजका कुशासकलाई समवेदना लेखिदिनेछौँ।
देख्दैनौ अब फेरि सपना अधुरा, आँखा लगाइन्न भो। यो भन्दा त पुरानो ठिक छ नयाँ नेपाल चाहिन्न भो। यो भन्दा त पुरानो ठिक छ नयाँ नेपाल चाहिन्न भो। बाँच्ने पाँचजना परन्तु छ उही, मर्ने हजारौँ जना। पीडा कष्ट तथा मराई छ उही, उस्तै व्यथा वेदना। घाँटीसम्म पुग्यो भुलेर सपना, अर्को सजाइन्न भो। एउटै आखिर हो भने नयाँ नेपाल चाहिन्न भो। एउटै आखिर हो भने नयाँ नेपाल चाहिन्न भो। कालो शासनको छ शोषण यहाँ, हाली मुहाली उही। मर्छन् खान नपाउँदा घर घरै धरती कमैया उही। अर्काको हनुमान भई डङडङ्गी बाजा बजाइन्न भो। आफ्नै कुरचिता जलाउन नयाँ नेपाल चाहिन्न भो। आफ्नै कुरचिता सजाउन नयाँ नेपाल चाहिन्न भो। मूर्खटाहरूको छ राजले मुखा, हुन्छन् मरेका मरै। आँसुको पनि अन्त्य छैन कतिका, हुन्छन् झरेका झरै। आफै शोषित भई नदी रगतको अर्को बगाइन्न भो। नामैको त रहेछ केवल नयाँ नेपाल चाहिन्न भो। नामैको त रहेछ केवल नयाँ नेपाल चाहिन्न भो। सामान्ती सरकारको अघि झुकी खुट्टा समाइन्न भो।
माटा माथि घरि घरि दमित भई नङ्ग्रा खियाइन्न भो। अहिलेसम्म छ स्वाभिमान जिउँदै नाङ्गै जलाइन्न भो। नेपाली धरती लुछाउन नयाँ नेपाल चाहिन्न भो। नेपाली धरती लुछाउन नयाँ नेपाल चाहिन्न भो।
जिब्रो छ, जिब्रो भएर पनि बोल्ने रहर छैन। जिब्रो छ, जिब्रो भएर पनि बोल्ने रहर छैन। तिमीलाई सुनाउने जस्तो खबर छैन। जिब्रो छ, जिब्रो भएर पनि बोल्ने रहर छैन। तिमीलाई सुनाउने जस्तो खबर छैन। भविष्य खोज्दै हिँडेका नानी बाबुहरू। जिब्रो छ, जिब्रो भएर पनि बोल्ने रहर छैन। तिमीलाई सुनाउने जस्तो खबर छैन। भविष्य खोज्दै हिँडेका नानी बाबुहरू, यहाँ सब थोक छ, अवसर छैन। यहाँ सब थोक छ, अवसर छैन। तिमीलाई सुनाउने जस्तो खबर छैन। मर्ने रहर भएर पनि मर्न सक्दैन गरिब। मर्ने रहर भएर पनि मर्न सक्दैन गरिब। मर्ने रहर भएर पनि मर्न सक्दैन गरिब। यो बजार हो, बजारमा निशुल्क पाइने जहर छैन। जिब्रो छ, जिब्रो भएर पनि बोल्ने रहर छैन। तिमीलाई सुनाउने जस्तो खबर छैन। पुर्खा बाँदर हुन् भनेर कसरी विश्वास गरौँ जगतजी? पुर्खा बाँदर हुन् भनेर कसरी विश्वास गरौँ? पुर्खा बाँदर हुन् भनेर कसरी विश्वास गरौँ? हात छन्, खुट्टा छन्, पुच्छर छैन। जिब्रो छ, जिब्रो भएर पनि बोल्ने रहर छैन। तिमीलाई सुनाउने जस्तो खबर छैन। तिमी मन्दिर जान्छौ, तिमी मन्दिर जान्छौ, पत्थरलाई भगवान ठान्छौ। तिमी मन्दिर जान्छौ, पत्थरलाई भगवान ठान्छौ। म आमा पुज्छु, आमाभित्र पत्थर छैन। जिब्रो छ, जिब्रो भएर पनि बोल्ने रहर छैन। म बेइमान बन्नुको पछाडि एउटै कारण छ। म बेइमान बन्नुको पछाडि एउटै कारण छ। म बेइमान बन्नुको पछाडि एउटै कारण छ। यहाँ इमान्दारहरूको कुनै कदर छैन। जिब्रो छ, जिब्रो भएर पनि बोल्ने रहर छैन। तिमीलाई सुनाउने जस्तो खबर छैन।
मैले सहर बुझेको छु, सहर देखेको छु, त्यो विकट गाउँ बस्ती कहिल्यै देख्न सकेन, न त कहिल्यै बुझ्न सके। सहरमै शीश महल बनाउँछु, सहरमै सडक पिच गराउँछु, सहरकै शौचालयमा मार्बल ओछ्याउँछु र सुगन्धित अत्तर छर्किन्छु अनि विकासको नारा लगाउँछु। पहिले सुन्दर लाग्ने गाउँ, पहिले सुन्दर लाग्ने गाउँ किन हो अचेल कुरूप देखिरहेछु। गाउँको माटो हिलो भएको देख्छु, गाउँको जन अशिक्षित देख्छु, असभ्य देख्छु अचेल। फुटेको फुटेको मल्सीमा आधा पानी भरेर, फुटेको मल्सीमा आधा पानी भरेर छरपस्त पाटपटिङ्गर छेउ च्यातिएको लहङ्गा लगाएर भाँडा माझिरहेकी बुढी आमैसँग नतमस्तक परेर नमस्कार टक्राएको, मायाले सुमसुमाएको बोल्न लाज लागिरहेछ र सोचिरहेछु गाउँ सुन्दर कहिल्यै नबन्ने। त्यो बेला लाल पूर्जाको लालीपपमा, त्यो बेला लाल पूर्जाको लालीपपमा हरेक किसानलाई चुर्लुम्म डुबाएको मैले सम्झने आँटसम्म गर्न सक्दैन। कोही सम्झाउने चेष्टासम्म गर्छ भने अपराधीको बिल्ला बोक्नुपर्छ अनि रेशमको हविगत भोग्नुपर्छ। खेती गर्ने किसानभन्दा अक्वेरियममा भुरा पाल्नेलाई, खेती गर्ने किसानभन्दा अक्वेरियममा भुरा पाल्नेलाई, फलफुलको बगान बनाउने भन्दा, फलफुलको बगान बनाउने भन्दा काँचमा मनी प्लान्ट रोप्नेलाई अनुदान दिने मेरो इच्छालाई कहिले रोक्न पाउँदैन, कसैले रोक्न पाउँदैन। किनकि मैले पर्यटकीय स्थल किनकि मैले पर्यटकीय स्थल बागनाथ बाबा सिद्धेश्वरलाई बनाउने होइन, बगर बाबा डुमडुमोलाई बनाउने होइन, सोनुवागढ शिवगढीलाई उठाउने होइन। मैले त बस गाउँ गाउँ नै रहोस्, मैले त बस गाउँ गाउँ नै रहोस्, सहर सधैँ अगाडि बढोस्, जहाँ मैले सधैँ बस्न छ र सुन जलपको माल फलामको लगाउँदै जिन्दगी गुजार्न छ। मेरो मनको चाहना गाउँ कुनामै रहोस्, सहर सधैँ अगाडि बढोस्।
यो भुँडी कस्तो अचम्मको भुँडी, भुँडी पनि निकै थरी थरीका, कसैको ठुलो भुँडी, कसैको सानो भुँडी, कसैको ठुलो भुँडी, कसैको सानो भुँडी, कसैको साँघुरो भुँडी, कसैको फराकिलो भुँडी, कसैको साँघुरो भुँडी, कसैको फराकिलो भुँडी, कसैको घ्याम्पे भुँडी, कसैको टन्टलापुरे भुँडी, कसैको ठुलो मात्र होइन, कसैको ठुलो मात्र होइन, क्या गजबको ठुलो भुँडी, कसैको गोरो भुँडी, कसैको सेतो भुँडी, कसैको कालो भुँडी, कसै कसैको त कालो धेरै कालो भुँडी, कसै कसैको कालो भुँडी, कसै कसैको कालो धेरै धेरै कालो भुँडी, सेतो भए पनि, कालो भए पनि, सानो भए पनि, ठुलो भए पनि, सेतो भए पनि, कालो भए पनि, सानो भए पनि, ठुलो भए पनि, हेर्नुहोस् कति शक्तिशाली छन् भुँडीहरू, हेर्नुहोस् कति शक्तिशाली छन् भुँडीहरू। आज म यिनै भुँडीको विशेषताको बारेमा भन्छु, आज म यिनै भुँडीको शक्तिको बारेमा भन्छु, आज म यिनै भुँडीको तागतको बारेमा भन्छु, अझै बढी नेपालीका भुँडीहरूको बारेमा भन्छु, अझै बढी नेपालीका भुँडीहरूको बारेमा भन्छु। नेपाली नेताका भुँडीहरू, कर्मचारीका भुँडीहरू, ठेकदारका भुँडीहरू, पत्रकारका भुँडीहरू, नेपाली नेताका भुँडीहरू, कर्मचारीका भुँडीहरू, ठेकदारका भुँडीहरू, पत्रकारका भुँडीहरू अनि व्यापारीका भुँडीहरू अचम्मका हुँदा रहेछन्, अचम्मका हुँदा रहेछन्। नेपाली नेताका भुँडीहरू, कर्मचारीका भुँडीहरू, ठेकदारका भुँडीहरू, पत्रकारका भुँडीहरू, व्यापारीका भुँडीहरू अचम्मका हुने रहेछन्। जे खाए पनि पच्ने, जसरी खाए पनि पच्ने, तलबाट खाए पनि पच्ने, माथिबाट खाए पनि पच्ने, छेउबाट खाए पनि पच्ने, बीचबाट खाए पनि पच्ने। वाह कस्तो शक्तिशाली भुँडी, वाह कस्तो शक्तिशाली भुँडी। सरकार शक्तिशाली नभएर के भो, सरकार शक्तिशाली नभएर के भो, सरकार शक्तिशाली नभएर के भो, यहाँका भुँडीहरू साह्रै शक्तिशाली छन्। सरकार शक्तिशाली नभएर के भो, यहाँका भुँडीहरू शक्तिशाली छन्, यहाँका भुँडीहरू शक्तिशाली छन्। सरकारले केही गर्न नसके पनि, सरकारले केही गर्न नसके पनि मलाई यी भुँडीहरूले धेरै गरेको देख्दा गर्व लाग्छ। सरकारले केही गर्न नसके पनि मलाई यी भुँडीहरूले धेरै गरेको देख्दा गर्व लाग्छ। यी शक्तिशाली भुँडी भएपछि सरकार शक्तिशाली भएन, सरकारले केही गरेन। यी शक्तिशाली भुँडी भएपछि सरकार शक्तिशाली भएन, सरकारले केही गरेन भनेर भन्नु बेकार लाग्छ मलाई आजभोलि, बेकार लाग्छ मलाई आजभोलि। भूकम्प पीडितको लागि आएको जस्ता पनि, भूकम्प पीडितको लागि आएको जस्ता पनि सजिलै पचाइदिन सक्ने, भूकम्प पीडितको लागि आएको जस्ता पनि सजिलै पचाइदिन सक्ने, किसानको लागि आएको हँसिया कुटो र कोदालो पनि सजिलै चपाइदिन सक्ने, किसानको लागि आएको हँसिया कुटो र कोदालो पनि सजिलै चपाइदिन सक्ने, सुत्केरी आमालाई आएको रजस्वला महिलाले पाउने भनेको प्याडहरू पनि, गरिबहरूको लागि आएको सिटामोल र पट्टी पनि सजिलै पचाइदिन सक्ने। वाह कति शक्तिशाली भुँडी, वाह कति शक्तिशाली भुँडी, नेताको भुँडी, कर्मचारीको भुँडी। बाढी पीडितहरूका लागि आएको, पहिरो प्रभावितहरूका लागि पठाएको, बाढी पीडितहरूका लागि आएको, पहिरो प्रभावितहरूका लागि पठाएको बोराका बोराहरू पनि नछाड्ने, कागजका कार्टुनहरू पनि नछाड्ने, विद्यार्थीका चक डस्टर पनि, बाटोको लागि आएको अलकत्रा बालुवा गिट्टी पनि, अरू केही पनि नछोड्ने, जति खाए उति कम हुने, कहिल्यै नभरिने। ओ my God कति अनौठा भुँडीहरू, ओ my God कति अनौठा भुँडीहरू। चाहे मालपोत चाहे यातायात, चाहे मालपोत चाहे यातायात, चाहे राजस्व, चाहे मालपोत चाहे यातायात चाहे राजस्व, चाहे भन्सार, जहाँ पनि जसरी पनि वाम वाम अनि ग्वाम ग्वाम, जे खाए पनि जे पाए पनि जति खाए पनि कहिले केही नहुने। वाह कस्तो शक्तिशाली भुँडीहरू, वाह कस्तो शक्तिशाली भुँडीहरू, वा कस्तो शक्तिशाली भुँडीहरू, शौचालय जानै नपर्ने, जति खाए पनि शौचालय जानै नपर्ने, कस्तो अचम्मका भुँडीहरू, जे खाए पनि औषधालय छिर्नै नपर्ने, जे खाए पनि औषधालय छिर्नै नपर्ने, जति खायो उति ठुलो हुँदै जाने, जति खायो उति ठुलो हुँदै जाने, जति खायो उति स्वस्थ हुँदै जाने, कहिल्यै बिरामी नहुने, कहिल्यै छेरौटी नलाग्ने, न कानुनले छेक्न सक्छ, न अख्तियारले रोक्न सक्छ, न त प्रहरीको डन्डाले केही काम गर्न सक्छ। वाह, कति शक्तिशाली भुँडी, कति अचम्मको भुँडी, नेताको भुँडी, कर्मचारीको भुँडी। तर यही भुँडीका बीचमा, तर यही भुँडीहरूका बीचमा, तर यिनै भुँडीहरूका बीचमा केही अर्का थरी यस्ता भुँडीहरू पनि छन्। तर यिनै भुँडीहरूका बीचमा केही अर्का थरी यस्ता भुँडीहरू पनि छन् जुन भुँडीहरू सिन्कीको झोल खाँदा पनि नराम्ररी बिरामी पर्छन्। तर यहाँ अर्का थरी भुँडीहरू पनि छन् जुन भुँडीहरू सिन्कीको झोल खाँदा पनि नराम्ररी बिरामी पर्छन्। छेरौटीले अत्तालिन्छन्, मकैको सातु खाँदा पनि, जौको कोकलो बनाएर खाँदा पनि, नुनको ढिको सुक्न पाउँदा पनि अचाक्ली फलिन्छन् ती भुँडीहरू, अचाक्ली फलिन्छन् ती भुँडीहरू। ती भुँडीहरू सागको सानो ट्याम्रोले पनि, सोयाबिनको सानो टुक्रोले पनि कहिल्यै पचाउन सक्दैनन् ती टन्टलापुरे भुँडीहरू, ती निन्याउरा भुँडीहरू। किनकि ती भुँडीहरूलाई कहिल्यै राम्रो खाने बानी परेको छैन, किनकि ती भुँडीहरूलाई कहिल्यै पनि राम्रो खाने बानी परेको छैन, मिठो चोखो खाने बानी परेको छैन। त्यसैले ती भुँडीहरू जहिले पनि धनुष जस्तो जिन्दगीभर बाङ्गिरहन्छन्। त्यसैले ती भुँडीहरू जहिले पनि धनुष जस्तो जिन्दगीभर बाङ्गिरहन्छन्। तर तिनै बाङ्गिएका भुँडीहरूमाथि, तर तिनै बाङ्गिएका भुँडीहरूमाथि प्रहरी जाइलाग्छ, अख्तियार आइलाग्छ, कानुन लाग्छ, अरू धेरै लाग्छ, अरू धेरै लाग्छ। तिनै टन्टलापुरे भुँडीहरूमाथि, तिनै निन्याउरा भुँडीहरूमाथि प्रहरी आइलाग्छ, कानुन जाइलाग्छ, अख्तियार जाइलाग्छ। संसारका मानव जातिका भुँडीको प्रकृति अक्सर उस्तै हुन्छ जस्तो लाग्थ्यो मलाई, तर होइन रहेछ। देशै पछि जातै पछि भुँडीको प्रकृति फरक हुँदो रहेछ। अझ भनौँ धेरै नेपाली भुँडीहरू अचाक्ली शक्तिशाली हुने रहेछन्। त्यसैले ती भुँडीहरू पाल्नै सौभाग्य पाएकोमा, त्यसैले ती भुँडीहरू पाल्ने सौभाग्य पाएकोमा नेपाली जनताहरूले गर्वको महसुस गरौँ। त्यसैले ती शक्तिशाली भुँडीहरू पाल्न पाएकोमा नेपाली जनताले गौरवको महसुस गरौँ। ती शक्तिशाली भुँडीहरू पाल्न पाएकोमा संसारका मानिसहरूभन्दा आफूलाई असाध्यै भाग्यशाली मानिस ठानौँ, आफूलाई असाध्यै भाग्यशाली मानिस ठानौँ।
हेर है माकुरो जाल बुन्ने भयो, हेर है माकुरो जाल बुन्ने भयो, आङभन्दा ठुलो टाङ हिँड्ने भयो। खै त खुट्टा यसो हेर्न पाए हुने, भन्न के भ्याउँथ्यो जालमै बल्झिने। हेर है माकुरो जाल बुन्ने भयो, माकुरी जालमा फस्छ झिङ्गो यहाँ, श्रापले खोज्दछन् मार्न डिङ्गो यहाँ। छन् यहाँ ठुल्ठुला पेटका माकुरा, छन् यहाँ ठुल्ठुला पेटका माकुरा, बाँच्न गाह्रो कठै हेर साना किरा, बाँच्न गाह्रो कठै हेर साना किरा, पाउने दाउमा ढुक्छ भित्ता कुना, जालमा पार्न त्यो गर्छ जादु टुना। छैन खाली कहीँ माकुरै माकुरा, छैन खाली कहीँ माकुरै माकुरा, जालले सुक्दछन् वृक्षका आँकुरा, जालले सुक्दछन् वृक्षका आँकुरा, जाल थाप्ने उही ज्यान ताक्ने उही, जाल थाप्ने उही ज्यान ताक्ने उही, काट्छ मौरी उही हात चाट्ने उही। छन् मदानी कहीँ मच्छ पक्कै मही, छन् मदानी कहीँ मच्छ पक्कै मही, चाहिँदैनन् यहाँ मथ्न ठेकिँदै, चाहिँदैनन् यहाँ मथ्न ठेकिँदै, जाल जालमा जालकै छन् कुरा, जालले जेल्नमा धुर्त छन् माकुरा, ठुल्ठुला माकुरा ठुल्ठुलै छन् कुरा, ठुल्ठुला माकुरा ठुल्ठुलै छन् कुरा, छन् यही माकुरा अन्तको के कुरा, छन् यही माकुरा अन्तको के कुरा। अन्तिम उत्तरी दक्षिणी पश्चिमी माकुरा, उत्तरी दक्षिणी पश्चिमी माकुरा, हेर ताक्दैछ है देशका टाकुरा, हेर ताक्दैछ है देशका टाकुरा, साँधसी मापसी जाल बुन्दैछ रे, साँधसी मापसी जाल बुन्दैछ रे, जाल फ्याँक्यो भने हुन्छ हामी मरे, जाल फ्याँक्यो भने हुन्छ हामी मरे।
कस्तो लाग्छ आमाको गुन्यु बाको टोपी बेचेको, सम्झिनुहोस् यही हो देशको भाषा संस्कृति बेचेको। कस्तो लाग्छ आमाको गुन्यु बाको टोपी बेचेको, सम्झिनुहोस् यही हो देशको भाषा संस्कृति बेचेको। नदी बेचेको सीमा बेचेको सबैले देख्छ, नदी बेचेको सीमा बेचेको सबैले देख्छ, नदी बेचेको सीमा बेचेको सबैले देख्छ। कसले देख्छ देशको भविष्य युवाको जिन्दगी बेचेको। नदी बेचेको सीमा बेचेको सबैले देख्छ, नदी बेचेको सीमा बेचेको सबैले देख्छ। कसले देख्छ देशको भविष्य युवाको जिन्दगी बेचेको। कान बहिरो हुनुपर्ने, कान बहिरो हुनुपर्ने, आँखा फुटेको हुनुपर्ने थियो, कान बहिरो हुनुपर्ने, आँखा फुटेको हुनुपर्ने थियो। के देख्न पर्यो के सुन्न पर्यो दाइले बहिनी बेचेको, के सुन्न पर्यो के देख्न पर्यो दाइले बहिनी बेचेको। देश र पहिचान बेचेर पैसा कमाए जस्तै लाग्छ, देश र पहिचान बेचेर पैसा कमाए जस्तै लाग्छ। जब सम्झिन्छु देशको नक्सा झन्डा र खुकुरी बेचेको, जब सम्झिन्छु देशको झन्डा नक्सा र खुकुरी बेचेको। कोशी र कर्णाली बेच्नेलाई छुट छ हाम्रो नेपालमा, कोशी र कर्णाली बेच्नेलाई छुट छ हाम्रो नेपालमा। कर तिर्न पर्छ गाई भैँसी कुखुरा खसी बेचेको, कर तिर्न पर्छ गाई भैँसी कुखुरा खसी बेचेको। कस्तो लाग्छ आमाको गुन्यु बाको टोपी बेचेको, सम्झिनुहोस् यही हो देशको भाषा संस्कृति बेचेको।
यस्ता सपनारूपी समृद्धिका कुरा कसले गर्छ? यस्ता सपनारूपी समृद्धका कुरा कसले गर्छ? राणादेखि गणतन्त्रसम्म समृद्धिका कुरा गरेरै नागरिक मर्छ। राणादेखि गणतन्त्रसम्म समृद्धिका कुरा गरेरै नागरिक मर्छ। कता कता मलाई पनि मरिन्छ कि भन्ने डर छ, कता कता मलाई पनि मरिन्छ कि भन्ने डर छ। तर साथी हो, यो कुरा सरकारको कानमा पुर्याउनै पर्छ। तर साथी हो, यो कुरा सरकारको कानमा पुर्याउनै पर्छ। मुलुक दुनियाँमा आआफ्नै छन्, मुलुक दुनियाँमा आआफ्नै छन्, यही नै हो सृष्टिको शान। सपनाका कुरा गर्ने म नाथेलाई कसले गर्छ मान? सपनाका कुरा गर्ने म नाथेलाई कसले गर्छ मान? सपनाकै कुरा बाँडेर दुई तिहाईले गरे सम्मान, सपनाकै कुरा बाँडेर दुई तिहाईले गरे सम्मान। म नाथेले किन गरौँ र सपनाको मुलुकको अपमान? म नाथेले किन गरौँ र सपनाको मुलुकको अपमान? आउनुहोस् मस्त निन्द्रामा सुतेर मध्याह्न 4 नम्बर चोकमा उफ्रेर सपनै सपनाको मुलुकमा रमाऊ, सपनै सपनाको मुलुकमा रमाऊ। धन्यवाद।
बस गर्छौँ भनी कुर्सी रोजी बस्नेहरूलाई गोडमेल गरी नेताहरू त छाँट्नै पर्छ अब। संविधान र देश भाँड्ने काट्नै पर्छ अब। एकजुट भई सबै जनता तात्नै पर्छ अब। सिंह दरबार स्याल दरबार कुर्ने नेतालाई, सिंह दरबार स्याल दरबार कुर्ने नेतालाई जनता मिली फेद टुप्पो छाँट्नै पर्छ अब। संविधान र देश भाट्ने काट्नै पर्छ अब। एकजुट भई सबै जनता तात्नै पर्छ अब। जुको जस्तै गडी गडी रगत चुस्नेलाई, जुको जस्तै गडी गडी रगत चुस्नेलाई फाँसी दिन डोरी जनता बाट्नै पर्छ अब। संविधान र देश भाँड्ने काट्नै पर्छ अब।
रगतको भेल बग्यो सिधा सादा जनताको, रगतको भेल बग्यो सिधा सादा जनताको, कति पछि नहटी त्यसलाई हाँक्नै पर्छ अब। एकजुट भई सबै जनता तात्नै पर्छ अब। संविधान र देश भन्ने काट्नै पर्छ अब। एकजुट भई सबै जनता तात्नै पर्छ अब। धन्यवाद।